साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ भनेर। अनि फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ नर्सरीबाट भ्लग स्टार्ट गरेँ साथीहरू। यहाँनिर चाहिँ म हाम्रो फर्स्टको हट हाउसमा आइसकेको छु। यहाँनिर चाहिँ के कस्तो छ भन्दा चाहिँ ऱ्याक्सहरू यस्तो राम्रो भएको छ साथीहरू। ऱ्याक्सहरूलाई चाहिँ यहाँनिर पनि सार्नु भएको छ। एन्थोरियमहरू सबै प्रायः जस्तो सेल भइसकेर चाहिँ अहिले ऱ्याक्सलाई चाहिँ यहाँनिर सिफ्ट गर्नुभएको रहेछ। अनि यहाँ हेर्नुहोस् न, ऱ्याक्स बेगुनिया यस्तो भएको छ, एकदमै थुप्रै थुप्रै कलरहरू छ बेगुनियाको, हेर्नु सक्नुहुन्छ हजुरहरूले। धेरैवटा भेराइटिजहरू छ ऱ्याक्सको। अनि यता पनि छ, यहाँदेखि परसम्म ऱ्याक्स छ। अनि अहिले चाहिँ तपाईँको एन्थोरियमहरूको हाल यस्तो छ, बिचबिचबाट सेलेक्ट गरेर लानुहुन्छ कस्टमरहरूले होइन। अनि यस्तो छ साथीहरू, ऱ्याक्स एकदम राम्रो भएछ है अहिले चाहिँ। हेर्नु त, यो कस्तो छिटो बढ्यो, हिजो अस्ति अलिक सानो सानो थियो होइन, अहिले त एकदमै ठुल्ठुलो भएको छ। यो चाहिँ हो एन्थोरियम, पर्पल एन्थोरियम। अनि साथीहरू हाम्रो मोल पनि खनाउने काम हुँदैछ। अब यत्रो नर्सरी छ होइन, मोलहरू त कति लाग्छ होइन। प्रणय दाजु चाहिँ के गर्नु हुँदो रहेछ म देखाउँछु ल तपाईँहरूलाई। जाउँ त के गर्नु हुँदो रहेछ। किन आज छुट्टी नभएको? छुट्टी दिँदैन अरे? यतै क्यान्टिनमा खाना अर्डर गरिदिनु भन न मालिकलाई। के चाहिँ गर्नु हुँदो रहेछ मालिकले, पाइप साइप जोडेर कहाँ खानु अरे? के गर्नु हुँदो रहेछ हेर्नु, हेरौँ ल। यहाँ हाम्रो चाहिँ यस्तो स्टक हुन्छ है मलको चाहिँ। मालिकले चाहिँ मलमा पानी हाल्नु हुँदो रहेछ, दाजुले चाहिँ खनाउनु हुँदो रहेछ। यो चाहिँ अस्ति नै ल्याएको साथीहरू, यो चाहिँ टाढोबाट आउँछ हाम्रोमा चाहिँ यसरी कम्पोस्ट हो, यसरी भिजाइरहनु पर्छ। यहाँ स्टक हुन्छ हाम्रो चाहिँ मलहरू। अनि क्रिप्ट्यान्थस पनि यहाँ यस्तो भएको छ साथीहरू। औ चाङ, कसले ल्याइदिएको अरे मिठाई? हो र, छक्कै पऱ्यो त हौ। खानु नि अन्त तिमीहरू छ के अलग अलग ल्याइदिएको?
होइन, ऊ हाम्रो ल्याइदिएछ कि। तपाईँर आएको। हजुर,
कस्टमरहरू हुनु।
ल्याइदिनुहोस् ल त्यो क्रिम।
ए हुन्छ हुन्छ, कालिम्पोङबाट ल्याइदिएको रहेछ।
उता भयो भने पनि तपाईँको दाजुको हातमा पठाइदिनुहोस् न ल बिहान।
ए हुन्छ,
उतै छ नि।
प्रवास, यो चाहिँ कालिम्पोङको होइन कि कहाँको? बिचरा कालिम्पोङबाट ल्याइदिएको रहेछ। होइन छक्कै पऱ्यो नि त, कस्टमरहरू आउँछ, फुल पनि लान्छ, मिठाई पनि लिएरै आउँछ। अन्त त रसदाना खानु मन लागिरहेको थियो नि त, ठिकै आइपुगेछ। आयो ल के गर्छ हौ भन। आयो कुनै के पस्यो, झुसले पस्यो अरे हौ।
झ्यार गर्नु भनेको कहाँ कहाँ पर झ्यार गर्नु हिँड्नु न भनेको।
होइन हौ, खाना खानु जाँदैन अन्त तिमीहरू।
अहिले ऊ दाजुले उयो गरिसकेको छैन नि त।
हामी त घर पो जानु खाँदा
होइन, ऊ पर आउनु न भनेको मैले झ्यार गर्नु बोलाएको।
भनेर दाजु नसकिन्जेल झ्यार गर्नु अरे।
र साथीहरू यहाँ चाहिँ फ्याट बोयको चाहिँ यस्तो भएको छ, हेर्नु त कस्तो मजाको भएछ, ठुलो न ठुलो फ्ल्याट बोयहरू। आजको वेदर हेर्नुहोस् साथीहरू, कस्तो दामी भइरहेको छ, घाम लागेर टिलिलिली हो यस्तो छ। अनि यहाँ चाहिँ हेर्नु न ऱ्याक्स कत्रो कत्रो भएको छ है। यो चाहिँ सबै सेल नगर्ने एन्थुरियम हो। यो चाहिँ ग्रिन कार्डिनल। यहाँ त धेरै दिन भएको थियो हजुरहरूलाई मैले नल्याएको। यहाँ चाहिँ यस्तो भएछ, यिनीहरूले सबैले फुलेछ हो। यो चाहिँ येल्लो एन्थुरियम, यसरी बत्ती लगाएर राख्नुपर्छ, यिनीहरूलाई त उज्यालो चाहिन्छ नि त। अब चाहिँ तल जग्गा खाली गरेर सायद प्रणयज्यूले बाहिर पनि राख्नुहुन्छ होला यो एन्थुरियमलाई घाममा। घामभन्दा पनि डाइरेक्टमा सनलाइटमा त हुँदैन, उज्यालोमा चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। ल त यस्तो छ हाम्रो यी ब्ल्याक एन्थुरियम चाहिँ यस्तो भएको छ। यहाँदेखि परसम्मै हो ब्ल्याक चाहिँ, यहाँ पनि मुनि डल्लै हो। अनि यस्तो छ हाम्रो यहाँको नजारा, यहाँको दृश्य यस्तो छ। ओके साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि फेरि अर्को भिडियोमा आउनेछु। Bye bye, thank you so much for watching.